नमस्कार सबैलाई, सबै आदरणीय व्यक्तित्वहरूलाई। म सबैलाई सम्बोधन गर्न भ्याउँदिनँ किनभने मेरो समय धेरै छोटो छ र म सबैको सम्मान गर्छु। सबै मेरा आदरणीय हुनुहुन्छ, मैले भन्दा धेरै धेरै जान्नुभएको हुनुहुन्छ। अब यो हाम्रो देश ऋषिमुनिहरूको देश हो, यो भनिरहनु पर्ने कुरा होइन, यो सबैले भन्ने कुरा हो। गर्ग ऋषिको विषयमा मैले अस्ति नै खड्काहरूको एउटा चाहिँ वंशावली पनि हेरेँ। गर्ग ऋषि हाम्रै भूमिमा जन्मेका हुन्। गर्ग संहिता हेर्नुभयो भने त्यसबाट स्पष्ट हुन्छ। र गर्ग ऋषिले श्रीकृष्णलाई उपदेश पढाउनु भएको गुरु हो श्रीकृष्णको, र त्यही गर्ग ऋषिले सिकाएको आधारमा श्रीकृष्णले गीताको रचना गर्नुभएको। अब हाम्रो ऋषि पनि हुनुहुन्छ यहाँ, उहाँले यसको खण्डन मण्डन जे गरे पनि त्यो व्यक्तिगत कुरा गर्नु, तर ती खड्काहरू आएको गर्ग ऋषिका सन्तान हुन् भनेर मैले भने। ती खड्काहरू विशेष स्थान थियो नेपालको इतिहासमा र छ पनि, धेरै ठुलो योगदान तिनीहरूले छ भन्ने कुरा मैले त्यो वंशावलीमा चर्चा गरेको हो। अब म यहाँ जंगबहादुरको नयाँ मुलुक भनेर मैले यहाँ सबै ल्याएको छु। सबैलाई बाँड्न त भ्याउँदैन, महामहिमज्यूहरूलाई यहाँ अगाडिको रोगहरूलाई सबैलाई म बाँड्छु। कसरी जंगबहादुरले नयाँ मुलुक फर्काउनु भयो भनेर यसमा लेखिएको छ। अब हामी सबैलाई थाहा छ कि बेलायत एउटा प्रजातान्त्रिक मुलुक हो, संसारको सबभन्दा पहिलो प्रजातान्त्रिक मुलुक हो। त्यहाँको रबर्ट वालपोलले 1700, उहाँ चाहिँ कति भने 1721मा प्रधानमन्त्री हुनुभयो, सबभन्दा पहिले प्रधानमन्त्री हुने उहाँ नै हो। हाम्रो पृथ्वीनारायण शाहभन्दा पहिले, पृथ्वीनारायण शाह 1723मा जन्मनुभएको, त्यो जन्मनुभन्दा पहिले त्यहाँ। अनि उहाँले के भन्नु भनेदेखि प्रजातन्त्र स्थापना बलियो कुन बेला हुन्छ भनेदेखि जब संसद बलियो हुन्छ। संसद भनेको जनताको प्रतिनिधि हो र जनताको प्रतिनिधि जो संसद छ त्यसलाई बलियो गरेपछि मात्रै राष्ट्र बलियो हुन्छ। त्यस कारण उहाँले त्यो बिलै पास गर्नुभयो 1730मा रोड वालपोलले कि पार्लियामेन्ट स्ट्रेन्थेनिङ बिल भनेर है, पार्लियामेन्टलाई कसरी दरियो भन्यो। अनि महारानीलाई पनि उहाँले, महाराजा जज थिए, उनलाई संसदलाई बलियो नबनाइकन हाम्रो देश चल्न सक्दैन, किनभने संसद भनेको जनताको प्रतिनिधि हो, त्यसलाई हामी सबैले मान्नुपर्छ भने त्यस्तो भएको ठाउँ हो। अब म यतातिर जंगबहादुरको कुरा आउँछु। जंगबहादुर जुन बेला जानुभयो, यो जंगबहादुर जानुभन्दा पहिले भीमसेन थापा पनि बेलायत जान चाहनुहुन्थ्यो। किन चाहनुहुन्थ्यो भने उहाँलाई बडा छटपटी थियो कि यो के अरे हामीले हाम्रो गुमिसकेको पुर्खाको राज्य कसरी फिर्ता ल्याउने भनेर उहाँलाई धेरै छटपटी थियो भीमसेन थापालाई। उहाँले धेरैपल्ट डायलग गर्नुभयो कम्पनी सरकारसँग, हामीले लड्यौँ, हामीले गुमायौँ, मेरो पुर्खाले धेरै दुःख गरेर आर्जेको हो। अमरसिंह थापाको विषयमा मैले राइजिङ नेपालमा पनि एउटा लेख लेखेको छु, ब्रेभेस्ट अफ the brave भनेर, सायद तपाईँहरूले कतिले पढ्नु पनि भयो होला। अक्टोर लोनीले के भन्यो भने, अक्टोर लोनी भने उतातिर राजा शाह भन्थ्यो, फेरि उसलाई सम्बोधन तपाईँले हेर्न सक्नुहुन्छ, खान्दोरीको किताबमा पनि यो कुरा लेखेको छ, राजा शाह भन्थ्यो अमरसिंह थापाले। अनि अक्टोर लोनीले के भन्यो, हामी कहाँ त स्कुल कलेज युनिभर्सिटी सबै छ, तर तपाईँहरू कहाँ न स्कुल छ न कलेज छ, यो राष्ट्रियता कहाँबाट आयो? ल न हामीलाई सिकाइदिनु राष्ट्रियता, तपाईँ हुनुहुन्छ हामी वीर छौँ, मैले हेर्दा त हामी तपाईँभन्दा त कति कमजोर छ, कति कमजोर छौँ, र तपाईँको मान्छेहरू युवाहरू हामीलाई दिनुहोस् भनेर भनेको छ। अब मैले त दिल्लीमा गएर 3 वर्ष अध्ययन गरेँ। म thanks दिन चाहन्छु, मरिचमान हुनुहुन्थ्यो, मलाई बाहिर पढ्नु रोशन कार्कीले सिफारिस गर्नुभयो मलाई ल्याएर, अहिले पनि हुनुहुन्छ, दुईजना त हुनुहुन्न, रामचन्द्र बहादुर सिंह पनि हुनुहुन्न, उहाँ पनि हुनुहुन्न। त्यही बेला म गएको पढ्नलाई। अनि इन्दिरा गान्धीको सल्लाहकारसँग पनि मेरो आरके धवन भन्ने थियो, इन्दिरा गान्धीसँग पनि भेट भएको थियो। उहाँले जहिले पनि सूर्यबहादुर थापाको नाम लिनुहुन्थ्यो इन्दिरा गान्धीले, आपके प्रधानमन्त्री हमारे इलाहाबाद में, वो यहाँ आउँदा पनि उहाँले त्यही कुरा भन्नुभयो। उहाँ धेरै रेस्पेक्ट, सूर्यबहादुर थापालाई धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो उहाँले, अनि बराबर सोध्नुहुन्थ्यो, मैले his house is quite near to me भनेर मैले जहिले पनि भन्थेँ। अब म यो जंगबहादुरको कुरामा आउँछु। जंगबहादुरले के छ भने हजुरहरूलाई सबैलाई थाहा भएको कुरा हो, यो गभर्नर जनरल एकजना डलहौजी, लर्ड डलहौजी भन्ने थियो। उनले के नियम एउटा बनायो भने जुन राजा राजौटा धेरै छन् त्यहाँ, उनीहरू लम्ब्याइरहन चाहन्थे। उनले एउटा नियम के बनायो भने डक्ट्रिन अफ ल्याप्स भन्ने एउटा लागु गर्यो। अब मैले चाहिँ इतिहासमा सबै विषय पढाएको छ कि। अब मेरो गुरु पनि धनबहादुर सर यहाँ हुनुहुन्छ। मैले त भारतको इतिहास पनि पढाएँ, चिन जापान पनि पढाएँ, युरोप पनि पढाएँ। भनौँ न कुटनीति त अब मेरो आफ्नो क्षेत्र नै भयो, किनभने कुटनीतिमै पिएचडी गरेको, इकोनोमिक डिप्लोमेसी हो वास्तवमा मेरो। त्यो कुटनीति त्यसो त मैले 3 वर्षसम्म त रिगरस एक्सर्साइज गरेको छु, एक दिन मात्रै होइन, घन्टौँ। मेरो वाइफ पनि गयो पिएचडी गर्नलाई, ऊ पनि पिएचडी हो, हेड अफ डिपार्टमेन्ट पिकेको। अनि ऊ पनि मसँग पिएचडी गयो, उसको इन्डस्ट्रियलाइजेसन मेरो चाहिँ नि इन्डो नेपाल ट्रेड। यो किताब चाहिँ मेरो गुगलमा हेर्नुभयो भने पनि, मेरो नाउँ टाइप गर्नुभयो भने you will see my books. त्यहाँ दुईवटा किताब आउँछ, एउटा हिस्ट्री अफ नेपाल र अर्को इन्डो नेपाल ट्रेड भन्ने आउँछ। त्यो दुइटै किताब त्यहाँ हेर्नुभयो भने त्यो सबै जंगबहादुरको डिप्लोमेसी त्यहाँ छ। उहाँले कसरी चाहिँ डिल गर्नुभयो सबै कुरा छ। अब जंगबहादुर यहाँबाट चाहिँ के गर्नु भन्नुहुन्थ्यो भनेदेखि डलहौजीलाई भेट्न गयो उहाँ। पहिले चाहिँ भीमसेन थापा आफै जान चाहनुहुन्थ्यो। त्यसपछि उनीहरूले के भन्यो भनेदेखि तपाईँ के साधारण व्यक्तिको रूपबाट जानुहुन्छ भने हामी जानिदिन्छौँ, तर तपाईँ उसलाई महारानीलाई भेट्न अथवा राजालाई भेट्न जानुहुन्छ भने तपाईँलाई हामी जान्दैनौँ। अनि उहाँले माथवर सिंह थापालाई पठाउँदाखेरि पनि त्यही भन्यो। अनि माथवर सिंह थापाले आफ्नो नाउँमा चाहिँ के लेख्नु, प्रधानमन्त्री भनेर लेख्नुभयो। प्रधानमन्त्री भनेपछि उल्टाउनु प्रधानमन्त्री भन्ने शब्द नै छैन, किनभने त्यस बेलामा एसियामा कुनै पनि ठाउँमा प्राइम मिनिस्टर भनेर थिएन, केवल बेलायतमा मात्रै थियो। हाम्रो देशमा चाहिँ जंगबहादुर सो क्विक, उहाँले आफ्नो नियुक्ति पत्रमा प्राइम मिनिस्टर भनेर लेख्यो। आफ्टर भण्डारकालपछि हेर्नुहोस् कति चाहिँ बुद्धिमान। अनि त्यो लिएर गएपछि I am prime minister, I want to meet your queen, Queen Victoria भनेपछि त्यो गभर्नर पनि जिद पर्यो, ओहो he so brilliant and quick भनेर ल तपाईँले चाहिँ जान पाउनुहुन्छ, तपाईँ प्रधानमन्त्री हो, we honour you भनेर अलि सानो। फेरि डलहौजी कस्तो मान्छे थियो भने उसले मेरो दरबारमा कोही मेरो अनुमति बिना आयो भने त्यसलाई सुट गरिदिनु भनेको थियो, त्यस्तो आदेश थियो। कुनै पनि राजा राजौता आयो भने तर जंगबहादुर घोडा चढेर बिना अनुमतिको डलहौजीका पुग्थ्यो, त्यस्तो कडा मान्छे थियो। तपाईँले सुन्नुभयो झाँसीकी रानी, झाँसीकी रानी किन त्यो लडाइँ गरे? किनभने उसको राज्य उसले डक्ट्रिन अफ लाइफ चाहिँ खोज्थ्यो। उसले के गर्यो भने एउटा धर्मपुत्र पालेर लम्बै रहन चाहन्थ्यो राजा, त्यसमा खोज्थ्यो, त्यस्तो कडा मान्छे थियो। त्यसपछि नै त्यहाँ सिपाही विद्रोह भएको। अनि 1850मा जंगबहादुर जब जानुभयो अनि हन्डर कुन्डर गरेर जाने बित्तिकै म रानीलाई भेट्छु भन्नुभयो। त्यहाँ भन्सारमा पनि उहाँको गन्डागोल अलिअलि भयो, सामान देखाऊ के के भन्ने भन्छ नि, त्यहाँ त कडा हुन्छ। त्यहाँ पनि के हो, म नेपालको प्रधानमन्त्री हो, तैँले के सोचेको छस्, नेपाली वीरहरू कस्तो तँलाई थाहा छैन भनेर तर्साएर उहाँ जानुभयो। अनि गइसकेपछि महारानीलाई भेट्न पाउनु भएन कि 25 दिन कुर्नु पऱ्यो, किनभने महारानी सुत्केरी भएको बेला पऱ्यो, कुर्नु पऱ्यो 25 दिन। उहाँलाई त कुन बेला गएर भेटेर आफ्नो कुरा राख्नु भने उहाँको जाने एउटै उद्देश्य के भने आफ्नो पुर्खाले हरेको हो, मैले त्यो कुरा लेखेको पनि छु, त्यो सिमाना सबै फिर्ता ल्याउनु पऱ्यो। उहाँको उद्देश्य एउटै थियो, मेरो पुर्खाले जितेको हो, त्यो त मेरो अधिकारको कुरा हो भने त्यो मान्छे भन्नलाई उहाँलाई एकदम हतार भइसक्यो महारानीलाई भेट्ने। तर अनफर्चुनेटली उहाँ त्यस्तो सुत्केरी भएको हुनाले त्यसपछि उहाँले 7 पल्टसम्म महारानीलाई भेट्नुभयो। एकपल्ट अरूलाई त एकपल्ट भेट्न दुर्लभ हुन्छ, 7 टाइम्स महारानीलाई सेल्युट गर्ने उसले गर्नुभन्दा महारानीले जहिले पनि बाहिर आएर लिन आउने, त्यो ग्लोरियस हो। संसारमा कहीँ पनि प्रधानमन्त्री छैन, he is the only one भनेर भने महारानी, he is the only one. Nepal त सानो कुरा होइन भने उहाँ। अब भिक्टोरिया फेरि धेरै स्टुडियस मान्छे, सबै थाहा छ उसलाई, अध्ययन गर्ने अध्ययनशील मान्छे, सबै कुना काप्चाको थाहा छ। अनि यस्तो 7 टाइम्स भेटेर ल पहिलो भेटमा चाहिँ तपाईँलाई बाटोमा दुःख भयो कि, मेरो भन्सारका मान्छेले तपाईँलाई दुःख दियो कि, के गर्यो कि, कसै अफिसरले के गर्यो कि भनेर सोधिरहने महारानी। बेला बेला उहाँको खाना बस्ने राम्रो व्यवस्था गरेको छ कि छैन तिमीहरूले, कसैको त्रुटि गऱ्यो भने ठिक हुँदैन। एकपल्ट यो कथामा पनि आउँछ, जंगबहादुरले आफ्नो तरबार देखाउँदाखेरि उहाँको गार्डले उहाँलाई यसो घचेर्न खोज्यो, घचेर्न खोजेपछि जंगबहादुरले चट्न लगायो, त्यो कडा मान्छे। जंगबहादुरले चट्न लगाएपछि अनि त्यो ढल्यो। अनिखेर जंगबहादुरले के भन्यो, महारानीतिर फर्केर I did mistake भनेर भन्यो।
No no no, you was wrong. हामीले त्यसलाई कुरा गर्दाको बेलामा उसले त खुकुरी यस्तो झिक्यो होइन, झिक्दाखेरि त त्यो गार्ड त नेचुरली उसले त गर्ने भयो, इन्टरभेन गर्ने भयो। अनि no no no, you are right. हेर्नुहोस् कस्तो सम्मान गर्ने, कल्पना गर्नु सक्नुहुन्छ यस्तो भन्छ, यहाँ भएको घोक्राएर त बाहिर गरिसक्थ्यो होला। तर उनीहरूको त्यस्तो डेमोक्रेटिक प्र्याक्टिसलाई उनीहरूले आत्मसात गरेको हुन्छ, पिपुललाई उनीहरूले इम्पोर्टेन्ट दिएको हुन्छ। वालपालले त्यसैले पार्लियामेन्ट स्ट्रेन्थनिङ बिलै 1730मा, हामी कहाँ एकीकरणको सुरुवातै भएको थिएन, उनीहरूको डेमोक्रेसीमा यस्तो स्ट्रेन्थेन भइसक्यो, एकदम स्ट्रङ। अनि जंगबहादुर त्यहाँ रमाइलोसँग बसे, धेरै उनीहरूले गिफ्ट पनि दिए। महारानीले भने यो मलाई प्रिसियस गिफ्ट किन ल्याएको? अनि बमबहादुरलाई के भन्नु भने होइन, महारानीले त यो सबै दिन मानिराख्नु भएको छैन, यो जनताहरूको ट्याक्सबाट उठाएको, यहाँ लिनु हुँदैन हामीले गिफ्ट सिफ्ट। मलाई त त्यो लप्सी सप्सी के के तपाईँको पाउँछ नि, त्यो खोर्सानी सोर्सानी त्यो पठाइदियो। अनि बमबहादुरलाई त्यो चिठी लेखेर, निमित्त कार्यवाहक हुनुहुन्थ्यो बमबहादुर राणा, उहाँलाई चाहिँ चिठी लेखेर ल मलाई त महारानीले चाहिँ के पनि नलिने भन्नुभएको छ, ल अरू पठाइदियो भने अरू पछि गुन्द्रुक सुन्द्रुक के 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 पठाइदियो। त्यस्तो महारानी सब पोलाइट के, सो यति उनीहरूको यति कर्ची हुन्छ, उनीहरूको त्यस्तो त्यस्तो हुँदै हुँदैन, धेरै नै तल बसेर कुरा गर्ने काम गर्ने। अनि जंगबहादुर प्रत्येक चिज उहाँलाई हेर्नु है, उसको टोलीलाई कसैले कसैले के गर्यो भने मैले ठिक मान्दिनँ भने टाइम टु टाइम भिक्टोरियाले। अनिखेर तपाईँलाई थाहा छ त्यो बेलायतबाट उहाँ कहाँ जानुभयो भने फ्रान्स जाने कुरा गर्नुभयो। अब फ्रान्स र बेलायतको जहिले पनि लडाइँ थियो र भीमसेन थापाले पनि फ्रान्सलाई हात दिएर बेलायतलाई काउन्टर दिनु खोज्नु भएको थियो। उहाँले अर्को एसियाली ब्लक भनेर भीमसेन थापाले तयार गर्न खोज्नु भएको थियो क्या, एसियाली राष्ट्रहरूको एउटा ब्लक भीमसेन थापाले। त्यस कारणले भीमसेन थापाको फलोवर्स भन्ने पनि हुन्छ ल जङ्गबहादुरलाई। जंगबहादुर सो यो डिप्लोमेसीको कस्तो उहाँलाई त्यो ज्ञान नि, देशहरूको ज्ञान छ, कसलाई कसरी व्यवहार गर्ने भन्ने ज्ञान छ। भिक्टोरियासँग धेरै कुरा भयो, डेमोक्रेसी ल्याउने कुरा पनि भयो, रिफर्म गर्ने कुरा भयो। अनि भिक्टोरियाले सोध्नुभयो तपाईँका कानुन छ कि छैन, तपाईँका संविधान छ कि छैन भनेर सोद्धाखेरि जंगबहादुर के भन्यो, they will question my authority. मैले संविधान कानुन बनाउनु थालेँ भने त तिनीहरूले तिमीलाई प्रधानमन्त्री किन दिने, अब हामीलाई देऊ भन्छ जनताले। त्यस कारण यस्तो काम चाहिँ गर्नु हुँदैन। स्कुल खोल्नु पऱ्यो न, स्कुल पनि खोल्नु मिल्दैन, किनभने म तपाईँले भन्नुहुन्छ भने म आफ्नो दरबारमा चाहिँ स्कुल खोल्न सक्छु भनेर यस्तो डायलगहरू रानीसँग चाहिँ भयो। र अन्तमा उहाँले चाहिँ यहाँ आएपछि मुल्की ऐन बनाउन हामी सबैलाई थाहा छ। त्यो चाहिँ भिक्टोरियाको प्रेसर पनि हो, त्यो धेरै प्रेसर हो कि you must have law at least in your country र विदाउट एनी डिस्क्रिमिनेसन। त्यो ल कस्तो हुनुहुन्छ भने कुनै पनि डिस्क्रिमिनेसन गरेको हुनु हुँदैन, जातिको आधारमा धर्मको आधारमा कुनै पनि डिस्क्रिमिनेसन गरेको हुनु हुँदैन भनेर महारानीले जङ्गबहादुरसँग कुरा गर्नु। ओ यो त भेरी रिस्की, if I मैले चाहिँ सबै कुरा चाहिँ त्यो यस्तो रिफर्म गर्न थाल्यो भने त मैले भोलि छोडेर जानुपर्छ, किनभने they people will not tolerate all these reforms है भने त्यस कारणले मैले चाहिँ बिस्तारै बिस्तारै गर्नुपर्छ, तर मैले ड्रास्टिक गर्नु थाल्यो भने त I will nowhere भनेर उहाँले जवाफ दिनुभएको छ। अनि त्यसपछि चाहिँ फ्रान्स जाने कुरा भएपछि अनि उनीहरू त गभर्मेन्ट त प्रधानमन्त्री त मौन हुँदैन, फ्रान्स किन जाने, तपाईँ यहाँबाट फर्कनु हो भन्छ। त्यसो भए फेरि महारानीको गएर म त फ्रान्स जाने हो, म बेलायत मात्रै मलाई चित्त बुझ्दैन, फ्रान्स पनि जाने हो। ए त्यसलाई त जानु दिने नि, किन नदिने, नेपालको प्रधानमन्त्री जस्तो मान्छे आएर यहाँ फ्रान्स जाने हो, तिमीहरू रोक्ने को भनेर प्रधानमन्त्रीलाई पनि गाली गरेर सम्मान साथ त्यहाँ पुर्याउ, सिमानासम्म बग्गीमा राखेर विथ गार्ड त्यस सिमानासम्म पुर्याउ। त्यहाँ चाहिँ फेरि सिमानामा को आएको भने नेपोलियन थर्ड, त्यसमा नेपोलियन थर्ड थियो, उनले आफ्नो गार्डहरू पठाए। भर्सेलिसको दरबारमा नेपोलियन थर्डले स्वागत गरेछ र यहाँ तरबार दियो र हाम्रो धन्य भयो, हामी नेपालबाट प्रधानमन्त्री आउनुभएको हाम्रो देशमा हामी धन्य भयौँ, खुसी भयौँ। यस्तो गौरवमय हाम्रो क्षण पनि आउँदो रहेछ भन्ने हामीलाई लाग्यो। आज सम्पूर्ण फ्रान्स, म हजुरलाई एउटा नेपाल फ्रान्स रिलेसन्स भनेर हजुरलाई मैले एउटा लेखेको छ। हामी यो रोमा सबैलाई बाँड्नु मिल्दैन, तर म केहीलाई बाँड्छु, हजुरहरूले पढिबक्छ, त्यो अङ्ग्रेजीमा लेखेको छ। अब मेरो कुरा चाहिँ के बोलेको भन्ने जस्तो लाग्छ, मैले त्यो हजुरलाई बाँड्छु।
र त्यो चाहिँ फ्रान्सबाट नै निस्केको, फ्रान्स र यहाँबाट फ्रान्सको राजदूत यहाँ र यहाँको राजदूतले एकैपल्ट, यहाँको राजदूत र फ्रान्सको राजदूत, हाम्रो नेपाली राजदूतले एकैपल्ट विमोचन, यहाँको फ्रेन्च राजदूत र त्यहाँको नेपाली राजदूत उहाँले विमोचन गर्नुभयो। र फ्रान्सबाट त्यो मान्छेले मलाई बोकेरै ल्यायो त्यो आर्टिकल, जुन पत्रिका छ त्यो बोकेरै ल्याएर मलाई दियो, डाक्टर साहब यसमा केही मिस्टेक छ भने मैले केही गर्दैछु तलमाथि हेरिदिनु होला भनेर उसले दिएको थियो। मैले त्यो हजुरलाई सबैलाई म टक्राउँछु। मैले भने खोजेको धन्यवाद दिएँ, धेरै स्वागत गरेँ। विभिन्न उहाँले आर्मीको परेड हेरे, बेलायतमा पनि हेरे, त्यहाँ पनि उनले किन हेरे दुई ठाउँको परेड हेर्नुहोस् कस्तो डिप्लोमेट। उसले यस्तो जाँच्न चाहन्छ बेलायतको शक्ति छ कि आर्मीको, कि यहाँ फ्रान्सको शक्तिशाली छ। अब जो शक्तिशाली छ त्यसलाई उ गर्नुपर्छ, अब हामीले सपोर्ट गर्नुपर्छ भनेर उसको भिजन हेर्नुहोस् कस्तो भिजन छ जंगबहादुरको, कि कसलाई समर्थन गर्ने, फ्रान्सलाई गर्ने कि बेलायतलाई गर्ने। त्यसपछि उसले त दुइटै हेरिसकेपछि के निष्कर्ष निकाल्यो भने होइन, बेलायत भनेको England is stronger than France at the time. किनभने फ्रान्सको धेरै जसो समय के लग्जरीमा बित्यो, तर बेलायतले के गर्यो, आफ्नो आर्मीलाई स्ट्रेन्थेन गर्ने। राष्ट्रको शक्ति भनेको आर्मी हो। हामी किन गर्व गर्छौँ, हामी लडाइँ, तर कसले बचायो हाम्रो देशलाई? त्यो आर्मीले बचायो। फाटेको कपडा, न जुत्ता न केही, त्यस्तो आर्मीले बचायो हाम्रो देश। त्यस कारण म धेरै कुरा छ, मैले धेरै कुरा तपाईँहरूलाई कुनै बेला आउनुभयो भने गिडन स्टोनसँग कुरा भएको, यो केनिङसँग कुरा भएको, इलाहाबाद, यो तपाईँ मैले चाहिँ नि जंगबहादुरलाई राष्ट्रको युवती बनाउनु पर्छ भनेर भनिरहेको छु। र दुवै देशले चाहिँ राख्नुपर्छ। किन जब जंगबहादुरले महारानीलाई के भन्नुभएको थियो भने हेर्नुहोस्, राजाहरू रिसाएछन् तपाईँहरूसित, भारतमा विद्रोह गर्न सक्छन् तपाईँहरूको विरुद्धमा, त्यस बेलामा मैले नै तपाईँलाई सहयोग गर्नुपर्छ। रानीलाई भनेको थिएँ सिमाना फर्काउनु पर्ने कुरामा रानीले के भनिदिनु भने हेर्नुहोस् त्यो सिमाना कुरा मेरो होइन, मैले त तपाईँसँग लडेकै छैन, त्यो त कम्पनीले पो लड्यो त, हाम्रो एउटा कम्पनी थियो त्यसले राज्य त्यहाँ सुरु गर्यो, त्यो सुरु गर्यो त्यो कम्पनीसँग तपाईँको लडाइँ भएको। We have never fought. यो कुरा एम्बेसडरले पनि मलाई एकपल्ट ब्रिटिस एम्बेसडरले भन्नुभएको थियो। मैले पहिले योभन्दा पहिले एउटा महिला एम्बेसडर हुनुहुन्थ्यो, जंगबहादुरको विषयमा यस्तो चाहिँ राख्नुपर्छ भनेर मैले भन्दाखेरि will talk भनेर भन्नुभएको थियो। अनि त त्यस्तो चाहिँ उनले के भनेदेखि जंगबहादुरले चाहिँ जहिले पनि हाम्रो इन्डिपेन्डेन्ट छ र मद्दत गर्नुपर्छ भन्ने जहिले पनि भयो। अनि त्यो के हो भनेदेखि जंगबहादुर जब यहाँ आउनु 1857 कुरा हो, यहाँको सबै भारतीयहरूलाई, अङ्ग्रेजहरूलाई भारतीयहरूले विद्रोह गरेर काट्न थाले एक एक गरेर। मैले कवितामा लेखेको छु, म अहिले कविता एउटा पाठ गर्ने अनुमति पाऊँ, त्यो कसरी भयो भनेर मैले अनि सबैलाई मार्न थालेँ। मार्न थालेपछि के भनेदेखि त्यहाँ त हाहाकार मच्चियो।
हजुर, समयलाई ख्याल गरेर अलिक छोटो गरिदिनु,
हस् म अब सिद्ध्याएँ मैले। हाहाकार मच्चिएपछि के भयो भने सबै मान्छेलाई मार्न थाल्यो। मार्न थालेपछि अनिखेर गभर्नर जनरलले यहाँको रामजे भन्ने हुनुहुन्थ्यो, उहाँलाई के भन्नु भनेदेखि के गर्ने, हाम्रो त सबै मान्छे मर्नु लाग्यो, अब हामी मर्ने भनेर भन्दाखेरि उसलाई गभर्नर जनरलले के भन्यो रामजीलाई, ल जंगबहादुरसँग माग सहयोग गर्नु भन्यो। उसले भने हुन्न हुन्न नेपाली आमा जंगबहादुरलाई बोलायो भने त उनी यहाँ आएपछि फर्केर जाँदैछन्, अनि हाम्रो राष्ट्र खतम हुने भयो, त्यस कारण कुनै पनि हालतमा हुँदैन भनेपछि त्यो बेलामा हडसन चाहिँ पहिलो राजदूत हिजो थाहा भएको होला, दार्जिलिङमा बसेको थियो। अनि दार्जिलिङमा बस्दाखेरि उहाँले के भन्नुभयो हडसनले कि I know each of the Nepali, they are so trusted people, यस्तो इमान्दार मानिस छन्।
अलिक छोटो गरिदिनु हुन अनुरोध गरेँ मैले फेरि हजुरलाई,
हस् म अब चाहिँ यो सिकाउँछु, म कुनै बेला वार्ता गरौँला। म एकैछिन म मेरो कविता चाहिँ एउटा पाठ गरेँ, मलाई अनुमति दिनुहोस्। यो
मैले उहाँलाई आग्रह गरिसकेको छु।
हस् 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 म कविता म पाठ गर्छु, म त्यसपछि सिक्यो। हस् हस् म एकैछिन म कविता मात्रै पाठ गर्छु। हस् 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 म लास्ट लाइन पढ्छु ल, एउटा लास्ट लाइन। मावली घर गोर्खा बर्लाङमा जन्म भयो मेरो भयो, थापा पाण्डे बासु।
सकिन्छ हजुर, एकै मिनट होला।
म एक मिनटमा मात्रै म सिद्ध्याउँछु हजुर, एक मिनट मात्रै। गगन सिंहको हत्या बहाना बन्यो, कान्छी रानीको आदेश पालन गर्नु पर्यो, बिगुल कोतमा भाइहरूसँग भेला हुनै पर्यो, कोत पर मेरो चाहना होइन, भण्डार खाल मेरो रहर भएन, अलो पर मैले खोजेको होइन, राजा राजेन्द्रको गद्दी खोजेको होइन। आफ्नो महत्वाकांक्षी सबै छोड्दा युवराज सुरेन्द्रलाई राजा बनाउँदा इतिहासको जिम्मेवारी निर्वाह गर्दा मलाई आरोपको भूमिमा नपार दोषी बनाए, मलाई नमारे। म मरेको मान्छे देश मर्न दिन्न। बेलायत जाँदा भिक्टोरिया भेटे, महारानीका मनका सबै कलेश मेटे। भिक्टोरिया भन्थ्यो नेपाल राम्रो, उत्तर हिमाल कति साह्रो राम्रो, तराई जस्तो छैन हरियाली हाम्रो, मुसुक हाँसी मेरो सिमाना मागे, विशाल नेपालको मेरो माग राखेँ। बेलायत र फ्रान्स बिच थियो युद्ध साह्रो, त्यसैले फ्रान्स जानु थियो गाह्रो, त्यही पनि बेलायत छाडी फ्रान्सतर्फ लागे। नेपोलियन तृतीयलाई निकै छक्कै पारे, तरबार आफ्नो उपहार दिए, नेपाल र फ्रान्सको मितरी लाए, नेपाल फर्किए कानुन बनाए। कुस्ती घोडा सवारी धनुष बाण शिकारमा यौवन मेरो गयो, दरबारिया षड्यन्त्र जाल झेलमा रगतको खोला बग्यो। थापाथली दरबारभित्र विद्यालय बनाए, सती प्रथा दास प्रथा रोक्न सकिनँ मैले, जिउँदै सती गएको देख्न सकिनँ मैले।
हजुरलाई म फेरि अनुरोध गरेँ,
दास प्रथा उल्टाउन खोजेँ, समाजमा शान्ति बनाउन खोजेँ, मलाई काश्मीर र लमजुङ राजा बनाए, सबै मिलेर पगरी लगाए। तिब्बतको जब कर्तव्य छोड्यो, नेपाली सेना जब उसले देख्यो, सुलहको निम्ति उसले पत्र लेख्यो, थापाथलीको सन्धि गर्न आयो, नेपालको निम्ति सौगात ल्यायो। भारतका सिपाही विद्रोह सारा, अङ्ग्रेज बाला यो युद्ध सारा सखा पार्न थाले, बिना सहारा नेपाली सेना दबायो, नेपाली सेनाले विद्रोह दबायो, लखनऊबाट विद्रोही धपायो। गभर्नर केमिङ दङ्ग परेका थिए, हाम्रै बाँकी बगिया कञ्चनपुर हामीलाई दिए, सबैले तिनलाई न्याय मुलुक भनिदिए। मैले विशाल नेपालको माग राखेँ, राजदूत रामजीले यसमा हप्तो थापे, बिना कर व्यापार गर्ने उसको चाहना भन्यो। सिक्किमसँग सन्धि गरी व्यापार बढाए, मिलिट्रीको व्यापार उतै ढलाए। भारतका विद्रोहीलाई आफ्नै दरबारमा शरण दिए। अङ्ग्रेज सरकारले सुपति गर्न आग्रह गरे, मैले भने शरण आएकालाई मरण दिनुहुन्न। गोर्खाका लखन थापा मगरले विद्रोह गरेका थिए, तिनका साथीहरू सबै समाते गए।
मैले हजुरलाई फेरि आग्रह गरेँ, समय एकदमै छोटो भएको हुनाले।
कठै लखन थापा झुन्डाउन पुग्यो। म अहिले लास्टमा एउटा भन्नु, यज्ञनाथ पोखरेलको एउटा गोरा त सुरा एक दुई हुन्छन्, गोर्खा महा आज तात कुन्छन्, गारद गडाइकन चिठी लेख्यो नेपालका वीर सिपाही।
धन्यवाद।